बालेनको त जय जय नै होस्, यति भन्छु म बालेनलाई कि यति जय जय होस् बालेनलाई। पशुपतिनाथले मेरो तर्फबाट कोटी कोटी नमन गर्दछु बालेन शाहलाई। यस्तो रमाइलो, यस्तो आनन्दको यो वर्ष मात्रै देख्न पाइयो हामीहरू।
सत्य बाबाहरूले माग्नुहुन्न, किनभने बाबा भनेको त अब यो आश्रमभित्रै बस्ने हो होइन। अब भन्नु त नमिल्ने होइन। नक्कली बाबा चाहिँ कस्तोले नक्कली बाबा भन्छन्। अब नक्कली बाबा चाहिँ यहाँ धेरै भिकभिकी भइसक्यो। अब किन भन्दाखेरि नक्कली बाबा भनेको अब बिहा गरेर बस्ने, अब बिहा गरेर बस्ने, घरमा स्वास्नी बच्चा राखेर चाहिँ अनि शिवको भक्त भनेर चाहिँ आएर चाहिँ होइन, अनि यहाँनिर आएर चाहिँ विकृति फैलाएर माग्ने कि माग्ने है। फेरि अब त्यसरी बसिरहेको छ, छोराछोरी पालेर चाहिँ यहाँ त्यसरी पशुपतिनाथभित्रै बसिरहेको छ। अब यस्तोहरूलाई यो सरकारले हटाउनुपर्छ, छानबिन को सक्कली को नक्कली त्यो सबै हेरेर निकाल्नुपर्छ।
शिवरात्रिको शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना शिवरात्रिको।
के भन्न चाहनुहुन्छ आज यो शिवरात्रिको उपलक्ष्यमा? के छ तपाईँको शुभकामना? यो शिवरात्रि किन मनाइन्छ?
शिवरात्रिको शुभकामना मलाई सबैभन्दा पहिले चाहिँ देशमा उन्नतिका लहरहरू छाउन्, आनन्दको मय पाउनु पर्यो सबैले, देशवासीहरूले। हामीहरू सम्पूर्ण देश नेपाली देशवासीहरूलाई आनन्दको माया आओस्। यो नराम्रा नराम्रा काम गर्नेहरू भस्म खरानी भएर जाउन्। बालेनको त जय जय नै होस्, यति भन्छु म बालेनलाई कि यति जय जय होस् बालेनलाई। पशुपतिनाथले मेरो तर्फबाट कोटी कोटी नमन गर्दछु बालेन शाहलाई। यस्तो रमाइलो, यस्तो आनन्दको यो वर्ष मात्रै देख्न पाइयो हामीहरूले। अब कस्तो भने पशुपतिमा चाहिँ अब पशुपति
यो बालेनले नै बनाएको हो कि पशुपति क्षेत्र विकास कोषले हो, के लाग्छ?
बालेनले गर्दाखेरि यो पशुपति क्षेत्रमा बनाएको हो, अरूले होइन। अरूले बनाउँथ्यो भने अघि पछि पनि बनाएर देखिन्थ्यो, आनन्द आउँथ्यो। अब यो वर्ष चाहिँ यति आनन्द आइरहेछ, यति आनन्द भित्रै त्यहाँबाट छिर्ने बित्तिकै आनन्द स्वर्गमा पुगे जस्तै भयो।
के फरक पाउनुभयो पोहोर साल र यो सालको यहाँको व्यवस्थापन?
पोहोर चाहिँ कस्तो थियो भनेदेखि व्यवस्था नहुने, ए लाइनमा बसेर घन्टौँ गर्नुपर्ने। अहिले त लाइनको व्यवस्था पनि राम्रोसँगले बिरामीहरूलाई त्यस्तै सुविधा दिएको रहेछ होइन। अब लाइनमा बस्नेहरू पनि छिटो छिटो आइराखेका।
कति समयमा तपाईँले भित्र दर्शन गर्न पाउनुभयो?
2 घन्टा भनौँ, मेरो त खुट्टो दुखेको भएर 2 घन्टामा दर्शन गरेँ मैले होइन। त्यही हो। अनि अब कस्तो भनेदेखि बालेनको त यति तागत होस्, यति भगवान्ले शक्ति दिउन् बालेनलाई कि यति भन्न चाहन्छु म बालेनलाई, बालेन शाहलाई।
अरू नेताहरूभन्दा तपाईँ बालेनलाई मन पराउनुहुन्छ?
यो बालेनलाई धेरै धेरै, बालेनलाई धेरै मनपर्छ मलाई।
बालेनले यदि पार्टी खोल्नुभयो भने अर्को चुनावमा तपाईँको साथ रहन्छ उहाँलाई?
साथ रहन्छ, 100% साथ रहन्छ। अरू म केही जान्दिनँ, 100मा 100 बालेनलाई साथ दिन्छु म।
अन्त्यमा अब यो शिवरात्रि मनाउनेहरूलाई के भन्न चाहनुहुन्छ? अहिले कतिको सभ्य छ, कतिको पुराना संस्कृतिहरू ग्रहण भइरहेछन्, अहिले नयाँ नयाँ संस्कृतिले कतिको प्रभाव पारे जस्तो लाग्छ?
कस्तो देखेँ भनेदेखि मैले होइन, अब देख्दाखेरि मलाई चाहिँ अलिकति कस्तो लाग्यो भनेदेखि यी बाबाजीहरू हुन्छन् नि, उतापट्टि साइडमा राखेर व्यवस्थित रूपले गरिदिएको भएदेखि सुगन्धमा सुगन्ध हुन्थ्यो। अब यिनीहरू चाहिँ बिचमा बसेका छन् अब दर्शन गर्नलाई होइन। त्यो अलिकति चाहिँ कस्तो भनेदेखि अब हामीहरू नेपाली भएर पनि हाम्रो भित्र चाहिँ कोषभित्र चाहिँ नबसिदिएदेखि हुन्थ्यो। अब हरेक नाङ्गै बसिया हुन्छन् होइन, त्यो चाहिँ नभएदेखि हुन्थ्यो जस्तो लाग्छ के मलाई। हस् हस्, हजुरलाई पनि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुरको उन्नति प्रगतिका लहरहरू छाउन्। Thank you so much.
कति बजे आउनुभयो लाइनमा?
10 बजे।
कति बेर बस्नुभयो लाइनमा? 3-4 घन्टा भइसक्यो।
2.5 घन्टा भयो, धेरै भएको छैन।
के भन्न चाहनुहुन्छ शिवरात्रिको?
अब सबैलाई शुभकामना।
किन मनाइन्छ शिवरात्रि तपाईँको?
हामीले सुनेको अनुसार शिवजीको बिहा भएको दिन हो, त्यही भएर मनाइन्छ।
शिवरात्रिको बारेमा के भन्न चाहनुहुन्छ बुवा?
सबैलाई शान्ति सुरक्षा होस्, आएका मान्छेलाई चाहिँ सबैले रक्षा गरून्। शान्ति सुरक्षाहरूले राम्रो असुविधा पर नदिकन निकालिदिउँ त्यहाँबाट।
कहाँबाट आउनुभयो हजुरको नाम?
सिन्धुपाल्चोक जिल्ला भोटेचौर डेलानाथ हिमाल, वडा नम्बर 1 मेलम्ची।
यो शिवरात्रिको महत्त्व के छ बुवा, अलिकति बताइदिनु।
यो शिवरात्रिको महत्त्व अघिदेखि परम्परा चलेर आएको हुँदा सबैजना भक्त श्रद्धालु जनहरूले आजभन्दा पनि आइराखेका छन्, भोलि पनि आइराख्छन्। सबैको सुरक्षा होस्।
वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते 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 वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारायण जय होस्।
भनेपछि शिवजीमा धेरै विश्वास राख्नुहुन्छ।
मलाई एकदम भगवानको रूप त एउटै हो, ईश्वर त एउटै हो, रूप मात्रै बदलिए बसेको। तर मलाई शिवशङ्कर भोला चाहिँ असाध्यै भित्रैबाट रुचि हुन्छ मलाई। हजुर, उहाँ चाहिँ असाध्यै नै मनमा प्रवेश भइरहन्छ। हजुर
अन्त्यमा अब के भन्न चाहनुहुन्छ त, किन मनाउनु पर्छ यो शिवरात्रि, किन मनाउनु पर्छ? अहिलेका युवा पिँढीहरूलाई के छ सन्देश तपाईँको?
हजुर, यो।
आज शिवरात्रि हामी पशुपतिमा छौँ, धेरै राम्रो छ। अब दर्शन गर्न गइरहेको छु।
आज भगवानको
सबैलाई शुभकामना, धेरै धेरै शुभ।
उपवास हुनुहुन्छ आज?
हजुर, आज व्रत। हजुर,
आज
किन बस्नुभयो, के को लागि बस्नु?
सानैदेखि बस्थेँ हजुर।
दर्शकवृन्द, यति बेला चर्चित पत्रकार ऋषि धमला पनि आउनु भएको छ र उहाँभित्र छिर्दै हुनुहुन्छ। ऋषि धमला तपाईँहरूलाई हामी देखाउँदैछौँ।
नाम, यसको नाम
अहिले म भक्तपुरबाट आउँदैछु। म महामाया माता, अब महामाया माता भन्ने अब सुनमाया दोङ हो होइन। म चाहिँ यहाँ पशुपतिमै बस्छु होइन, धेरै भइसक्यो यहाँ बसेको।
जस्तै अरूले चाहिँ उहाँहरूले पहेँलो लानु भएको छ, तपाईँ चाहिँ सेतो वस्त्र धारण गर्नुभएको छ, त्यो चाहिँ के हो कारण चाहिँ?
यो कारण चाहिँ अलिकति सेतो सेतो वस्त्र भने चाहिँ अब भोलेनाथको महादेवको पूजा गर्ने बेलामा चाहिँ सेतो वस्त्र लाएर पूजा गर्नुपर्छ होइन। अब हुन त आफ्नो आफ्नो ऊ हो, अब यो चाहिँ अब माता भएको भएर महादेवजीले चाहिँ सेतो वस्त्र दिनुभयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो सेतै वस्त्र लाएर बसेको छु। यो सेतो वस्त्र लाएर बसेपछि होइन, यो बादल जस्तै हिमालको हिउँ जस्तै सेतो ड्रेस, दुधको जस्तै कलर, अनि त्यो भएको भएर चाहिँ भोलेनाथले मन पर्नु हुँदो रहेछ। अनि त्यसैले उहाँले दिनुभयो, अनि त्यसैले यही लगाएको हो। हजुर,
ए त्यही त, आज चाहिँ जस्तै बाबाहरूले विशेष गरेर चाहिँ माग्ने गर्नुहुन्छ, भिक्षा दान माग्ने गर्नुहुन्छ। खासमा रियल बाबाहरूले त, साँचो बाबाहरूले त माग्दैनन् भन्छन् नि फेरि।
जय सम। हजुर, हो यो त हो। सत्य बाबाहरूले माग्नुहुन्न, किनभने बाबा भनेको त अब यो आश्रमभित्रै बस्ने हो होइन। अब भन्नु त नमिल्ने होइन। अब बाबाहरूले माग्नुहुन्न। अब यो अब जति नै अब मकन्दीहरू देख्छ नि, मकन्दी भन्छन् मान्छेहरूले होइन। अब यो भनेको चाहिँ अब शिवजी भनेको चाहिँ महादेव, आज चाहिँ शिव पार्वतीको मिलन हुने दिन भएको भएर चाहिँ अनि आज चाहिँ मान्छेले चाहिँ माग्ने यस्तो जे पनि भन्छन्। अब उहाँहरू भनेको चाहिँ अब के हो भने चाहिँ महादेवजीको चाहिँ अब जन्ती भनौँ न होइन, जन्ती जस्तै त्यस्तै खालको भक्तहरू अब त्यस्तो हुन्छन्। हजुर,
आज जस्तै यो भाङ धतुरो खाने भन्छन् नि आजको दिनलाई चाहिँ, अब त्यसलाई के खानै पर्छ आज कि के हो?
अब यो चाहिँ अब यो भाङ धतुरो खाने भन्ने चाहिँ अब यो खाएर के हुने होइन, तर एउटा प्रसाद भन्ने चाहिँ प्रसादको रूपमा चाहिँ लिन्छन्।
यो त साधुहरूले गएर सोध्नुपर्छ कि।
अब यो प्रसादको रूपमा अब यो शिवको बुटी भन्दै लिएपछि कसैको शरीरले थाम्न सक्छन्, कसैको शरीरले थाम्न सक्दैनन्। यो भनेको एउटा महादेवको चाहिँ भन्नुपर्दा यसमा अलिकति धेरै नै
खानै पर्छ भनेर जबरजस्ती चाहिँ छैन।
अब त्यस्तो छ।
इच्छा हुनेले लिनुहुन्छ, नहुनेले लिनु।
अब अलिकति होइन, अब कसैले थाम्न सक्छन्, थाम्न सक्नेले खाइन्छन्, थाम्नु नसक्नेहरूले शरीरले थाम्नु नसक्ने चाहिँ एकदम अब विकृति फैलाएको जस्तो पनि हुन्छ नि त होइन। अब यसले गर्दाखेरि अब यो भनेको बुट्टी भनेको चाहिँ अब बाबाजीहरूले चाहिँ अब यो भित्रै बसेर खाइराख्ने चिज हो, तर बाटोमै चाहिँ खाएर अब अर्कोहरूले पनि रहर लागेर खाएको हुन्छ केटाहरू होइन, केटाकेटीहरूले। अनि उहाँहरू चाहिँ लाग्ने थाम्नु नसक्नेले अब यसमा त अलिकति होइन धेरै नै कुरो हुन्छ। अब महादेवजीले चाहिँ अब यो किन खानुभयो होइन, अब महादेवको अब पिर परेर खाए कि के भएर खाए कि, अब यहाँ चाहिँ मान्छेले रहर खुसीको उसमा लक्ष्यमा खाइरहेको हुन्छ नि त। अब यो खाइन्छन्। अब तर अब यहाँबाट भन्नु पर्यो होइन यो मिडियाबाट, किन भन्दाखेरि भाङ धुतेर खानेहरूले पनि अलिअलि अब खाइन्छन्, तर धेरै नखानु होला। अब बाबाजीहरू भन्ने होइन, बाबाजीहरूले माग्नु हिँड्नुहुन्न। अब अहिलेको उसमा ट्याममा चाहिँ समयमा चाहिँ किन भन्दाखेरि नक्कली बाबाहरू आइदियो कि यहाँ, नक्कली बाबाहरू आयो, सबै नक्कली बाबाहरू आएर चाहिँ अब नक्कली बाबा कस्तोलाई भनिन्छन्, अब सुन्नुहोस् है यहाँबाट होइन, भन्नुपर्दाखेरि होइन यो मिडियाबाट हेर्नुहोस्, जसले यो च्यानल हेरिराख्नु भएको छ उहाँहरूले तपाईँहरूले बुझ्नुपर्छ। जसले होइन नक्कली बाबा चाहिँ कस्तोलाई नक्कली बाबा भन्छन्। अब नक्कली बाबा चाहिँ यहाँ धेरै भिकपिकी भइसक्यो। अब किन भन्दाखेरि नक्कली बाबा भनेको अब बिहा गरेर बस्ने, अब बिहा गरेर बस्ने, घरमा स्वास्नी बच्चा राखेर चाहिँ अनि शिवको भक्त भनेर चाहिँ आएर चाहिँ होइन, अनि यहाँनिर आएर चाहिँ विकृति फैलाएर माग्ने कि माग्ने है, फेरि माग्ने हुन्छ यो त। अब माग्ने मान्छेले पनि अब के भनौँ भन्दाखेरि अब अलिकति हेरेर बोलेको जस्तो हुन्छ होइन। अब यहाँनिर चाहिँ त्यस्तो भयो कि अब भइदियो घरमा स्वास्नी बच्चा पाल्नुलाई चाहिँ यहाँ आएर माग्ने जोजीको लुगा लाएर, कसैको त अब लोग्ने स्वास्नी, अब भन्नु पर्दाखेरि यो पशुपतिभित्रै लोग्ने स्वास्नी, अब नेपाली चेलीहरू नेपाली माताहरू होइन विदेशी ऊहरूसँग विदेशी बाबा बनेर आउने जोगीहरूसँग बिहा गरेर चाहिँ होइन अब त्यसरी बसिरहेको छ, छोराछोरी पालेर चाहिँ यहाँ त्यसरी पशुपतिनाथभित्रै बसिरहेको छ। अब यस्तोहरूलाई यो सरकारले हटाउनुपर्छ, छानबिन को सक्कली को नक्कली त्यो सबै हेरेर निकाल्नुपर्छ। अब त्यसले गर्दाखेरि होइन यहाँ एकदमै किनभने माग्ने पनि छ, नभएको होइन माग्ने पनि छ, माग्नेले पनि एकदमै दुःख दिइरहेछ। अब जसलाई पनि खुट्टा तान्ने होइन लुका तान्ने, अब त्यसरी
तर ठिक छ, ठिक छ। खैर माग्ने पनि माग्नलाई चाहिँ यो वस्त्र धारण गरेर गेरु वस्त्र लगाएर माग्न चाहिँ मिलेन, पाइएन। माग्ने भए चाहिँ उसले अर्कै तरिकाले माग्न सक्छ, यो पहिरन नपहिरेर माग्न सक्छ होइन। तर धर्मको र यो चाहिँ नि भनौँ न योगीको होइन, जोगीको सन्यासीको चाहिँ भेष धारण गरेर बदनाम गर्नु भएन भन्ने हो है।
हजुर हजुर हो।
हस्,
अब त्यसले गर्दाखेरि अब माग्नु मिलेन, छानबिन सरकारले छानबिन गर्नु पर्यो। अब महामाया माता हो, म पशुपतिको सेतो माता भनेपछि पशुपतिमा चाहिँ मलाई चिनिन्छ होइन यसलाई चाहिँ। अब हामीहरू चाहिँ अब यति देऊ उति देऊ भनेर काउन्टल थापेर माग्दैन। अब ठिक छ, कसैले होइन मन परेको आत्मादेखि चढाउन आयो भने हामी पनि दान दक्षिणा चाहिँ लिन्छु। अब कसैले होइन अब यो भनेको अब नदिने ठाउँ के भन्छ, दिएको ठाउँमा दिए मलाई चाहिएन चाहिएन भन्नु मिलेन, यो भनेको अलिकति भगवान्ले बनाउनु भएको है।
ठिक छ। खैर तपाईँले एउटा अन्तमा एउटा प्रश्न गर्छु, यो तीन धर्का लाउनु भयो नि तपाईँले सेतोमा निधारमा चाहिँ, यसको अर्थ के हो यसको?
हजुर हजुर। यो अर्थ भनेको अब तीन धर्क भनेको अब तीन लोक भनौँ न अब होइन, तीन लोक, अब त्रिलोक भन्छ नि, त्रिलोक तिनवटा आँखा। अब आँखा भनेको अब कस्तो आँखा भन्दाखेरि तीन लोक त्रिलोक भन्ने चाहिँ यस्तो हुन्छ, यो दुईवटा आँखा भयो नि, यो दुईवटा आँखा चाहिँ मान्छेले दिएको भयो, मान्छेको सबैको दुईवटा आँखा हुन्छ। अनि महादेवको चाहिँ यहाँनिर एउटा आँखा भएपछि तिनवटा हुन्छ आँखा। अब यो माताले चाहिँ अब यसले चाहिँ किन लायो भन्दाखेरि चाहिँ तिन लोक, अब एउटा आँखा दुईवटा आँखा त यो मानवको भइहाल्यो। अब एउटा भित्री आँखा चाहिँ हाम्रो चाहिँ अब भगवान्ले शक्ति दिने बेला चाहिँ खोलेर यहाँबाट आइन्छ। यहाँबाट खोलेर आएपछि लेखान जोखान देख्ने कारण त्यहीँबाट हो। अब कसको मनमा के छ, शरीरमा के छ, खल्तीमा के छ, त्यो चाहिँ सबै देख्ने चाहिँ यो भित्रबाट आत्माबाट आएको भएर यो चाहिँ तिन लोक चाहिँ तिन धर्का के तिन धर्का भनेको अब 1 2 3, अब त्यसरी पनि गर्नु पऱ्यो होइन, अब त्यसरी पनि गर्नु पऱ्यो। अब त्यसको कारणले चाहिँ अब यो तिन धर्का चाहिँ त्यसरी लाउनुपर्छ।
भोलेनाथ, हर हर महादेव, जय शम्भो। मेरो चाहिँ नारायणपुरी नागा बाबा हो, जुना अखडाबाट। अहिले चाहिँ म साली नदी स्वस्थानी माताको मन्दिरबाट यहाँ आउँदैछु। मेरो चाहिँ खास देवीघाट धाम हो, वहीँ बस्छु म चाहिँ। अहिले शिवरात्रिको दर्शन गर्नको लागि यता आइरहेको छु।
के भन्न चाहनुहुन्छ, कस्तो छ यो वर्षको रौनक, विगत वर्ष र यो वर्षमा के फरक छ?
फरक त अब धेरै नै फरक भयो। पहिला पहिला अब त्यति भनौँ न सुरक्षाकर्मीहरू स्वयंसेवकहरूलाई त्यति राम्रोसँग सुविधा थिएन। अहिले पहिलाको भन्दा पनि झन् राम्रो देख्न पाइराखेको छु, त्यसमा पनि खुसी लागेको छ। आउने भक्तजनहरूलाई पनि आउन जानको लागि दर्शन गर्नको लागि धेरै सुविधा दिइरहनु भएको छ, त्यसमा पनि मनदेखि नै सबैलाई जय भोले भन्न चाहन्छु।
अब यो शिवरात्रिको महत्त्व के छ, यहाँलाई के लाग्छ, के थाहा पाउनु भएको छ हजुरले, किन मनाउनु पर्छ शिवरात्रि, किन मनाइन्छ?
शिवरात्रि चाहिँ हाम्रो हरेक महिनामा पनि आइरहन्छ, एक फेर शिवरात्रि त भइ नै रहन्छ हाम्रो। तैपनि अब यो चाहिँ वर्षको एक फेर शिवरात्रि चाहिँ किन मनाउँछौँ भन्दाखेरि महादेवले साक्षात् महादेवजीले पार्वती मातालाई आजकै दिनमा विवाह गरेर उहाँ सँगसँगै बस्नु भएर आजको दिनबाट सृष्टि चलाउनु भएको थियो र अहिले त्यही सृष्टिको कारणले गर्दाखेरि हामी सबै भइरहेको छौँ, बाँचिरहेको छौँ। र अहिले यहाँ हामी पशुपतिनाथ आउनुको कारण चाहिँ अब आज बेलुका राति चाहिँ यहाँ साक्षात् शिवजी भगवानै हिजै बेलुका आइसक्नु भयो राति 12 बजे। जे होस् आज राति बेलुकासम्म चाहिँ राति 12 बजेपछि चाहिँ जे होस् शिव भगवान् यहाँबाट कैलाशमा जानुहुन्छ, कैलाशबाट ओर्लेर आइसक्नु भएको छ। जय शम्भो।